हुन्छ, दाइ शेखरलाई हामी अगाडि बोलाउँदछौँ वचनको लागि।
शीर्षकमा असल सामरीको दृष्टान्त भनिएको छ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, "गुरुजी, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ?" उहाँले तिनलाई भन्नुभयो, "व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ?" तिनले भने, "तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, "तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ।" तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, "मेरो छिमेकी चाहिँ को हो त?" येशूले जवाफ दिनुभयो, "एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाँकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले दुई चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, "यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु।" येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर।
एकदम सजिलो छ कि हामीले एक किसिमले चाहिँ यहाँ के भनेको छ भन्ने कुरो चाहिँ हामीले बुझिसकेका छौँ र अनि धेरै पहिलादेखि हामीले सुन्दै पनि आएको कुरो हो है। फेरि हामीलाई के हुन्छ भने बाइबलका ती अरू अरू कुराहरूतिर हामीलाई त्यति सम्झना हुँदैन। जब त्यो दृष्टान्तहरू कुनै घटनाहरू भएको चाहिँ बाइबलमा आउँछ भने त्यो कुरालाई हामीले चाहिँ के गर्छौँ त छिट्टै सम्झिन्छौँ, छिट्टै स्मरण हुन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले बुझेकै कुरा हो। र अनि यसमा चाहिँ विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले यहाँ चाहिँ बुझ्नुपर्ने कुरो एउटा सामरी भन्नाले चाहिँ कस्तो किसिमको मान्छेलाई चाहिँ सामरी भन्थ्यो त्यतिखेर। अनि जुन अब यी अब व्यवस्थाका पण्डितहरू, लेबीहरू, यिनीहरू भनेको त्यतिखेर कुन पोजिसनको मान्छे हो त्यो बारेमा पनि हामीले बुझ्यौँ भने हामीले अझ राम्रोसित हामीले वचनलाई बुझ्न सक्छौँ। अब यहाँ चाहिँ सामरी भन्नाले चाहिँ हामीले बाइबलमा हेर्दाखेरि सामरी भन्नाले एकदमै निम्न स्तरको जाति। तपाईँले बाइबलमा चाहिँ खोतल्दै जानुभयो भनेदेखि मनुष्यको जुन त्यो सन्तानहरू छ नि, पछि हुँदै हुँदै जाने सन्तानहरू है, त्यसो खडकमा पर्छ तिनीहरू है, त्यो सामरीहरू। अनि त्यो सामरीहरू बस्ने विशेष एउटा फेरि त्यो कुनै छ, त्यो प्रान्त जस्तै छ है, त्यसलाई चाहिँ सामरिया भनिन्छ। यहाँनिर चाहिँ एउटा घटना भएको चाहिँ के छ, त्यो सामरी मान्छेको विषयमा चाहिँ ख्रीष्टले दृष्टान्त दिनुभएको छ है। तपाईँ यरूशलेमबाट सामरिया हुँदै गालिल, तपाईँ त्यो बाइबलको लास्टको पानामा हेर्नुभयो भने त्यहाँ चित्र पाउनुहुन्छ है। गालिल भन्ने एउटा ताल हो, माथि छ होइन। अनि त्यो गालिल कस्तो भन्दाखेरि हाम्रो त्यो नेपालको चाहिँ गोसाइकुण्ड जस्तो के, गोसाइकुण्डमा त्यो हिन्दू धर्म मान्ने मान्छेहरू चाहिँ गइरहेछन् तीर्थ गर्नलाई होइन, बेला बेलामा गइरहेछन् गोसाइकुण्ड चाहिँ, त्यो त्यहाँ गएर चाहिँ स्नान गर्ने, पवित्र हुन्छ भनेर है। अनि यहुदीहरूमा पनि के छ भने उनीहरूको धेरै चाडहरूमा चाहिँ त्यो गालिलमा पुग्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यो गालिलको जुन ताल हो नि, त्यो तालमा पुग्छन् उनीहरू। र अनि त्यहाँ उनीहरूको त्यो आफ्नै रीतिविधि अनुसार अब कुन कुन पर्वमा गालिलको तालमा गएर के के गर्ने, अब त्यो तोरामा लेखे बमोजिम उनीहरूले चाहिँ गर्छन्। त्यस कारणले उनीहरूलाई यरूशलेमको मान्छेहरूलाई यरूशलेमदेखि गालिलसम्म जान चाहिँ धेरै समय उनीहरू अब त्यो गालिल कुन हो भन्नुलाई भन्दाखेरि त्यो गालिल जुन ताल छ त्यही तालबाट चाहिँ यर्दन नदी आएको छ, पछि त्यो सिधा काटेर यर्दन नदी आएको छ है। यर्दन नदीको मुहान भनेकै गालिल ताल हो है। त्यस कारण तपाईँहरूले अब त्यो के बुझ्नुहोस् भन्दाखेरि यरूशलेमदेखि धेरैजसो यहुदीहरूलाई गालिलसम्म जाने कामहरू परिरहेको थियो, उनीहरूको धार्मिक कुराहरू चाहिँ परिरहेको थियो। अनि त्यो बाटो कुन हुन्थ्यो त, यरूशलेमबाट सामरिया हुँदै जानु पर्थ्यो। तर त्यो सामरिया मैले भने नि त त्यहाँ दुखी मान्छेहरू बस्ने ठाउँ। कहिलेकाहीँ चाहिँ हामी गाउँमा चाहिँ हिँडेको मान्छेहरू त अब कति सहरमै बसेर गाउँतिर नगएको मान्छे नै हुनुहुन्छ है। म त गाउँमा जन्मेको भएर गाउँतिरको याद छ है। अब कुनी पछाडि भन्छ नि अब नेपालमा है, साथी कामीहरूलाई अन्यथा नजाओस्, किनभने हामी त एउटै हौँ, हामी त एउटै जाति हौँ है। तर पनि एउटा अहिलेसम्मको चाहिँ परिवेशमा पनि अब छुवाछुतको चलन हाम्रो नेपालमा छँदैछ है। अन्त कुनी पछाडि भन्छ क्या तिनीहरू, जुन त्यो गरिबहरू, त्यो साथी कामीहरू दमाईहरू बस्ने ठाउँहरू, अनि तिनीहरूको घरतिर गयो भनेदेखि एकदम फोहोरै फोहोर हुन्छ। अलिकति आफूलाई चाहिँ म ठुलो हुँ भन्ने मान्छे त्यो बाटो हिँड्दैन क्या। यो चाहिँ एकदम एकदम व्यावहारिक कुरो हेर्नुहोस् है। तपाईँहरू धेरैले भोग्नु भएको छैन होला, किनभने अलिकति पाएको भनेको मै छु है। तपाईँहरू भर्खरकोलाई चाहिँ अहिले त त्यो विभेद चाहिँ हटि त सकेको छैन, तर हट्दै त छ नि होइन, धेरै किसिमको ऊ भइरहेछ। अब त्यहाँ पनि त्यस्तै थियो हेर्नुहोस्, यहुदीहरू सकेसम्म त्यो सामरियाको बाटो जानुपर्छ भनेर त्यो सिधा बाटो हुन्थ्यो होइन गालिल जानलाई, त्यो बाटो नगइकन अर्को बाटोतिर घुमेर जान्थ्यो हेर्नुहोस्, पेरियाबाट जाँदाखेरि के हुन्थ्यो, अब त बिचमा जुन त्यो पूर्वपट्टिको पुरा चाहिँ सेइर पर्वतको चाहिँ श्रृङ्खला पर्थ्यो, हाम्रो हिमालय पर्वत जस्तो होइन। अनि त्यो पर्वत काटेर जानु पर्थ्यो। अनि फेरि अर्को चाहिँ त्यो लाल समुद्र चाहिँ तरेर, समुद्रमा लाल समुद्र तरेर अनि त्यहाँबाट कता कताको उनीहरूको चाहिँ अब समुद्री मार्गबाट अनि त्यो पेरिया हुँदै उनीहरू चाहिँ गालिलमा पुग्थ्यो। धेरै लामो पर्थ्यो क्या बाटो। तर ती यी यहुदीहरू चाहिँ यस्तोसम्म त्यो जातिवादी हुन्थ्यो कि उनीहरू चाहिँ सामरी भनेपछि त्यो सामरियाहरू बस्ने त्यो इलाकैमा टेक्न मन नपर्ने थियो कि उनीहरू घुमेर जान्थ्यो होइन। अब यो कथाको सन्दर्भ त होइन, यहाँ तपाईँहरूलाई सामरीहरू कस्तो किसिमको हो र यहुदीहरू कस्तो हो भन्ने देखाउन मात्रै खोजेको मैले है। अनि त्यस्तो थियो त्यो सामरिया भन्ने। यो ठाउँमा चाहिँ म पनि गएको छु हेर्नुहोस् है। त्यो म जाँदाखेरि पनि त्यो बाइबलमा जस्तो बयान गरिरहेको छ नि धेरै जसो ठाउँ त्यस्तै छ हेर्नुहोस्। त्यो झुप्राहरू चाहिँ सानो हो नि त, अब बिल्डिङहरू त्यो दमास्कसतिर त्यो उहरूतिर त ठुल्ठुलो बिल्डिङहरू छ, त्यो छुट्टै कुरो हो होइन। तर कतिपय ठाउँमा चाहिँ अहिलेसम्म पनि त्यही बाइबलले भने जस्तै एकदम दुर्गन्धित, एकदम त्यो नराम्रो खालको है, त्यस्तो किसिमको ऊ छ हेर्नुहोस् है। र अनि विशेष गरेर चाहिँ यहाँ चाहिँ त्यो कथा चाहिँ लगभग सामरियासित सम्बन्धित भएको हुनाले, सामरीसित सम्बन्धित भएको हुनाले मैले तपाईँहरूलाई सामरियाको बारेमा चाहिँ केही बताएको है। तपाईँहरूलाई चाहिँ पिक्चर आउँछ आउँदैन मलाई थाहा छैन है। अनि त्यो सामरिया भएर जानु पर्थ्यो। अनि त्यो सामरिया भएर जाँदाखेरि चाहिँ त्यो जुन यरीहोबाट जाँदा पनि आउँदाखेरि पनि त्यो बाटो पर्थ्यो क्या, एउटा बाटामा पर्छ नि त होइन, त्यस्तो हुन्थ्यो। अनि त्यही कुरो चाहिँ बुझ्नुहोस् पहिला होइन। र अनि त्यो अर्को कुरो चाहिँ के बुझ्न पर्यो, हामी नेपालमा बस्नेहरूलाई त थाहा छैन है, छुवाछुतको चलन कस्तो छ। यहाँ त्यस्तै थियो हेर्नुहोस्, यहुदीहरू र सामरी भनेपछि उनीहरू चाहिँ हुन त अब के अरे परमेश्वर त एउटै हो, सृष्टिकर्ता त एउटै हो, तर यिनीहरू चाहिँ यी लेबीहरू उनीहरू चाहिँ एउटा त्यो पुजारीहरूको खलक, हाम्रो नेवारहरूमा पनि पर्छ नि भाइ है, डङ्गलहरू एउटा हुन्छ, अनि त्यो माथिको राजभण्डारीहरू अर्को हुन्छ, त्यस्तो त्यस्तो धेरै हुन्छ नि। अब छेत्री बाहुनहरूमा पनि हुन्छ, अब नेपालमा सबैतिर हुन्छ भनौँ न, गुरुङहरूमा पनि 4 जाति 16 जाति भन्ने हुन्छ हेर्नुहोस् है। त्यो हाम्रो नेपालमा जस्तै त्यहाँ पनि छ कि। अनि यहुदीहरूको र सामरीहरू चाहिँ मैले भनिहालेँ नि, सामरीहरू भएको ठाउँबाट जानुपर्छ भनेर त्यत्रो बाटो घुम्थ्यो भनेपछि सामरीहरूलाई चाहिँ कतिसम्म त्यो तल्लो नजरमा हेर्थ्यो हामीले, त्यो बुझौँ यहाँ चाहिँ, किनभने सामरीको कुरो आएको हुनाले है। यहुदीहरूले सामरीहरूलाई कुन कुन तहमा हेर्थ्यो, कति कति अब आफू आफ्नो भाइ सरह हेर्थ्यो कि अथवा एकदम त मान्छे होइन जस्तो गर्थ्यो कि एक किसिमले। यहाँ त सामरी भनेको त हामीले बाइबलमा हेर्दाखेरि पनि अब सामरी स्त्री त यहुदीहरूको ठुलो ठुलो जात स्त्रीहरूको बारेमा चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले, कहीँ पनि देख्नुहुन्न, खालि सामरी स्त्री। किनभने त्यहाँ अब त्यो सामरी स्त्री भन्ने बित्तिकै त्यो कस्तो भन्दाखेरि हाम्रो त्यो बादीहरू जस्तो सोच्थ्यो क्या उनीहरूले। अब नेपालमा बादीहरू छ नि होइन, त्यो अब धेरै श्रीमानहरू पनि त्यस्तो त्यस्तो हुनु त अब अलिकति के अरे गरिब छ भनेदेखि मान्छेलाई हेर्दाखेरि पनि के हुन्छ, तपाईँ हाम्रो मेन्टल्ली पनि के गरेर हुन्छ, अब साधु छ भने पनि हामीलाई चोर जस्तो पनि लाग्छ, जुत्रा झाम्रा लागेको हुन्छ होइन। त्यस्तो चाहिँ उसमा त्यतिखेर त्यस्तो थियो, जातीय चाहिँ भेदभाव थियो। अनि यहाँ पहिला भनेको छ व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुजी अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? अब यहाँनिर फेरि अर्को के छ, व्यवस्थाको पण्डित भन्ने छ यहाँ। अर्को कुनै कुनै बाइबलमा तपाईँले अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने कुनै कुनैमा चाहिँ अब सर्टेन म्यान भन्ने छ, लयर भन्ने छ, सर्टेन लयर भन्ने छ होइन। कुनैमा हेर्नुभयो भने एक्सपर्ट भन्ने छ क्या, एक्सपर्ट। ल एक्सपर्ट भनेको त हामीलाई थाहा छ नि, एकदम त्यो एक्सपर्टको नेपालीमा खास अब ज्ञाता भनौँ, विशेषज्ञ जस्तो कि। अब व्यवस्थाको विशेषज्ञ जस्तो मान्छेले चाहिँ यहाँ प्रभु येशूलाई चाहिँ उसले चाहिँ के आफूले नबुझेर सोधे होइन कि, तर प्रभु येशूलाई के गर्नुलाई त भन्दाखेरि गाह्रो पार्नलाई के, गाह्रो पार्नलाई उसले चाहिँ यहाँ क्वेसन गरिरहेको छ।
त्यस कारणले यो जुन दृष्टान्त छ, प्रभु येशू ख्रीष्टले व्यवस्थाको चाहिँ ज्ञाता विशेषज्ञ जस्तो। अब तपाईँले अब कसरी यहाँ चाहिँ पण्डित भन्ने छ होइन, पण्डितै भनौँ न है, व्यवस्थाको पण्डित भनेको त सबभन्दा जानेको मान्छेलाई हामी पण्डित भन्छौँ नि है। ल यस्तो भयो, ल पण्डित कहाँ जान्छ के भन्छ, पण्डितले भन्छ नि गाउँघरमा पनि है। पण्डित भन्ने बित्तिकै त्यो मान्छेलाई कस्तो किसिमको पर्छ हाम्रो नेपालमा पनि भन्दाखेरि यसले चाहिँ सबै कुराहरू चाहिँ जानेको छ। अनि यहाँ पनि त्यो यहाँ चाहिँ लयर भनेको छ, लयर भन्नाले त्यो व्यवस्थालाई ल भन्छ होइन, व्यवस्थाको पालन गर्ने अनि त्यो व्यवस्थाको बारेमा बुझेको मान्छे भनेर भनेको त्यो वकिल भन्न खोजेको होइन त्यहाँ है। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थाको ज्ञाता अथवा पण्डित भनौँ न, त्यो पण्डितले चाहिँ प्रभु येशू ख्रीष्टलाई गाह्रो पार्नलाई सोधेको कुरो। हामीले सोद्धाखेरि सजिलो कुरो सोद्धाखेरि नि अर्कालाई गाह्रो पार्दाखेरि होइन, भर्खर हामीले पढाएको छ नानीहरूलाई भने सजिलो सजिलो कुरो हामी चाहिँ सोध्छौँ, तर यो मान्छे कस्तो छ, यसको चाहिँ दिमाग विचार गर्नु पऱ्यो भनेर हाम्रो मनले चाहिँ सोच्यो भने त के हुन्छ भने आफूलाई जुन कुरो गाह्रो छ नि त्यही कुरो चाहिँ सोधे हुन्छ नि होइन। अनि यहाँ पण्डितले पनि येशू ख्रीष्टलाई गाह्रो पार्नलाई चाहिँ उसले चाहिँ सोधिरहेको छ कि यहाँ 25 पदमा, गुरुजी अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले,
यस्तै छ, यस्तै